राम्रो कन्सल्टेन्सी खोज्दै हिँड्नुभएको अरे। पाँचजना साथीको ग्रुप थियो अनि एकजनाको भिजा आइसक्यो, फेरि उहाँको पनि भिजा आयो, अझै तिनजनाको चाहिँ प्रोसेसमै छ। हाम्रो गजल केसीजीको भिजा आइसकेको छ, उहाँको स्पाउस पनि हुनुहुन्छ, उहाँहरूको दुवैजनाको भिजा ग्रान्ट भएको छ रिसेन्टली इडिथ कोवन युनिभर्सिटीबाट। अब पाँचजनाको डिसिजन फेरि केआइसीबाटै गर्ने भन्ने थियो। हामीले इफ तपाईँहरूले पहिला पनि केआइसीको भिडियोजहरू हेर्नु भएको छ भने स्मरण सापकोटा उहाँले के भन्नुभएको छ भने मैले खुसी छैन म्याम, मेरो सबै साथीहरूको भिजा आउँछ अनि खुसी हुन्छु भन्नुभएको छ। अब एकजनाको त आइहाल्यो होइन, अब तिनजनाको बाँकी होइन त।
हजुर।
ल कङ्ग्रेचुलेसन्स दुवैजनालाई।
Thank you so much ma'am.
हुन्छ, thank you ma'am.
कस्तो लागिरहेछ भिजा आउँदाखेरि यस्तो समयमा, यो एकदमै हुन्छ नि अनिकालमा चाहिँ खाना पाएको जस्तो टाइममा चाहिँ भिजा आउँदा कस्तो भएको छ?
तर आउँछ जस्तै लागेको थियो, किनकि अब हजुरको सपोर्ट पनि बढी नै भएको थियो। त्यो कारणले गर्दाफेरिमा पनि जुनसुकै गाह्रो पर्दाफेरिमा पनि केआइसी चाहिँ साथमै थियो, त्यो कारणले नै सजिलो चाहिँ भएको थियो।
ल अब सङ्गीताजीलाई चाहिँ कस्तो लाग्यो?
मलाई त एकदम धेरै खुसी, म त त्यो भन्न नै सक्दिनँ कति खुसी छु भनेर।
अनि भिजा आएको दिन चाहिँ मैले पहिला सुरु उहाँलाई भनेँ होइन, गजलजीलाई फोन गरेँ अनि गजलजीले चाहिँ एकदमै रेडी हुनुहुन्थ्यो। फेरि म्याम अस्ट्रेलिया भएन भने ठिक छ म युके गर्छु, मास्टर्स बाई रिसर्चमा बुढाबुढी जाम्ला भन्ने उहाँको मेन्टालिटी थियो। अनि मैले ल गजलजी भिजा आएन भने ठिक छ म्याम म अब मास्टर्स बाई रिसर्चलाई जान्छु, अब मेरो केही समस्या छैन भन्नुहुन्थ्यो। उता चाहिँ पछाडि रोइरहेको थियो होइन,
हो।
म चाहिँ म्यामले प्र्याङ्क गर्नुभएको रहेछ, थाहा थिएन। अनि त्यसपछि आँसु आइहाल्यो मलाई चाहिँ। अनि पछि सुनेपछि झन् आँसु आयो, खुसीको आँसु आयो।
है अनएक्सपेक्टेड जस्तो पनि भयो होला नि त होइन।
हजुर,
हजुर।
भिजा आउँदा कस्तो भन्दाखेरि 50-50 थियो।
50-50 थियो नि त, आउँछ कि आउँछ कि थाहा थिएन।
राइट
उहाँलाई चाहिँ अलि 98.99% थियो अरे।
50-50 के भन्ने,
आउँछ भनेर
आउँछ भन्ने थियो। 0.01को लागि मैले त अब युकेको युनिभर्सिटीको सुपरभाइजरलाई भेटेर प्रपोजल देखाएँ, अब सुपरभाइजरले अप्रुभ भइ गइसकेको थियो, ल पठाउने युनिभर्सिटीलाई भनिसकेको थिएँ।
के गर्ने त, के अस्ट्रेलिया छोडेर त युकेतिर लाग्ने त सङ्गीता?
नाइ नलाग्ने, अस्ट्रेलिया नै लाग्ने।
ओके ओके ठिक छ। ल के अरे मैले सुरुमा नै भनेँ नि होइन, केआइसी चाहिँ तपाईँहरूको पाँचजनाको ग्रुप थियो नि त साथीहरूको होइन।
हजुर।
सो अनि के कुराले चाहिँ साथीहरूको साँच्ची नै एकदम सिरियस डिस्कसन भएको थियो कि ल ठिक छ जाम केआइसीबाटै गरौँ भनेर चाहिँ कसरी केआइसी चाहिँ कसरी चोइसमा पर्यो कि?
यस्तो हो, मेरो अरू चारजना साथीहरू चाहिँ मभन्दा 1 इयर सिनियर पास आउट हुनुहुन्थ्यो होइन। अब चारजना साथीहरूले चाहिँ अरू पनि कन्सल्टेन्सी त जानुभएको थियो होइन, बुझ्नुभएको थियो। अब उनीहरूले चाहिँ अब सबै बुझेर पछि मैले गर्ने बेलासम्म चाहिँ उनीहरूले सबैमा बुझेर कुन चाहिँ ठिक छ कुन चाहिँ राम्रो छ भनी पनि सकेको थियो कि। अब उनीहरूको अब जस्तो इस्मानको त तपाईँको मेरोभन्दा धेरै अगाडि नै गरेको हो नि त, तपाईँलाई धेरै नै अगाडि नै भयो, एक महिना भइसक्यो।
हो, उहाँको भिजाकै एक महिना भइसक्यो।
अनि त्यो कारणले गर्दा अनि उसले चाहिँ अरूमा गइरहनु पर्दैन, सत्य म्यामलाई भेट, म सत्य म्यामलाई ऊ भनिदिन्छु, यताबाट पनि साथी पठाउँछु भने भेट, एकदमै चित्त बुझ्दछ, राम्रो काउन्सिलर हुनुहुन्छ भन्नुभयो। म नि आएँ। अनि त्यसपछि यसो एकचोटि भेट गर्दैमा यस्तो यस्तो गर यसो गर भनेर भन्नुभयो, त्यो फलो गरेँ, भइहाल्यो।
भइहाल्यो।
मैले चाहिँ टिकटकमा नि देखाएको थिएँ, पहिल्यैदेखि भिडियो नै हेर्थेँ केआइसीको चाहिँ, त्यो भएर थाहा थियो केआइसीको बारेमा।
ओके अनि दुईजना मिलेर त अब होइन जस्तो डकुमेन्टको कुराहरू भयो, कतिको सपोर्ट पाउनुभयो सङ्गीताबाट?
सपोर्ट त केही पनि पाइएन नि, अत्याउने मात्र सपोर्ट हो, अरू त केही पनि थिएन है।
अत्याउने मात्रै? कसरी अत्याउने
यस्तो यस्तो न्युज आयो, ए यो के हुने हो भने, ए यो के हुने भने, म चाहिँ के भन्दा नि ठिकै छ, अरू टिकटकले जेसुकै भनुन् क्या, हाम्रो काउन्सिलरलाई विश्वास गर्नुपर्छ, अरूलाई विश्वास गरिँदैन भन्दा कि म चाहिँ जहिले नि
काउन्सिलरलाई नै विश्वास गर्नुपर्छ भन्नुहुन्थ्यो।
भनेपछि अत्याउने मात्रै धेरै सपोर्ट भयो।
अत्याउनेमा त एकदम सपोर्ट।
म चाहिँ बाहिरको टिकटकहरू लाइभ हेर्ने, अनि यस्तो न्युजहरू के आयो भने ल यस्तो भयो भने डराउने, त्यस्तो हुन्थ्यो मलाई चाहिँ।
ओके सो 98% चाहिँ आउँछ भन्ने पोजिटिभिटी थियो, तपाईँको चाहिँ अलिकति 50-50मा हुनुहुन्थ्यो होइन त?
म त 50-50 थियो।
सो आइसके पछाडि चाहिँ ओभरअल आफ्नो सबै कुराहरू हेर्दाखेरि चाहिँ होइन मेबी सायद यो कारणले चाहिँ मेरो भिजा आएको हो कि भन्ने अथवा के जस्तो लाग्छ?
मलाई त जहाँसम्म लाग्छ मेरो रिसर्च राम्रो थियो होइन, अनि इभिडेन्सहरूमा मैले राम्रोसँग सबै थोक चाहिँ क्लियरली हुने गरी राखेको थिएँ होइन, मेरो चाहिँ त्यही कारणले हुनसक्छ।
ओके
अनि पिटी पनि राम्रो थियो।
पिटी प्लस स्कोर पनि राम्रो थियो।
पिटी पनि राम्रो थियो, तपाईँको एकाडेमिक पनि एकदमै राम्रो थियो होइन।
हजुर,
प्रोग्राम पनि masters of data science होइन, इडिथ कोवन युनिभर्सिटीमा स्कलरसिप पनि आएको छ 20%, 25%।
of data science थियो। हजुर हजुर।
Okay so at the end होइन, सो रमाइलो भयो, अब जाने पनि तयारी हुँदैछ होला। सो एट the and चाहिँ हाम्रो सबै केआइसीको भ्युवरहरूलाई चाहिँ केआइसी कसरी रिकमेन्ड गर्नुहुन्छ सङ्गीताजीले, नत्याइकन भन्नुहोस्
मलाई त एकदमै सपोर्ट भएको थियो केआइसीबाट, अनि काउन्सिलरहरू पनि त्यस्तै फ्रेन्डली, सबैजना फ्रेङ्क हुनुहुन्थ्यो, सबै डिपार्ट एकदमै फ्रेङ्क हुनुहुन्थ्यो। त्यही भएर एकदम सजिलो भयो। केही आत्तिराखौँ भने नि एउटा न एउटा आइडिया चाहिँ म्यामसँग हुन्थ्यो। आएपछि के गर्ने भनेर आत्तिराखौँ भने अनि कन्सल्टेन्सी आएपछि अब एउटा न एउटा उपाय चाहिँ म्यामले लाउनुहुन्थ्यो। त्यही भएर चाहिँ केआइसी चाहिँ सबैले भिजिट गर्नु भन्न चाहन्छु म चाहिँ।
हजुरको।
मेरो पनि सेम नै एक्सपिरियन्स हो। म चाहिँ केआइसीलाई चाहिँ किन रेकमेन्ड गर्छु भन्दाफेरिमा यो लङ टाइमको जर्नी थियो हाम्रो, झन्डै 6-7 मन्थ त हामी केआइसीसँग चाहिँ हामी कनेक्टेड थियौँ होइन। त्यति बेला चाहिँ बेसै आत्तिएको थियौँ होइन। त्यो टाइममा हामीले कति आत्तिँदै हजुरलाई भेट्न आएको थियौँ नि होइन। हो, त्यस्तो बेलामा चाहिँ एकदमै सपोर्ट भएको थियो। त्यही कारणले गर्दाफेरिमा चाहिँ एकदमै राम्रो सपोर्ट गर्नको लागि चाहिँ, पाउनको लागि चाहिँ सत्य म्यामलाई चाहिँ भेट्नुपर्छ। अनि जिएसको लागि चाहिँ जिएस हाल्दा ओर्दा चाहिँ निसु म्यामलाई चाहिँ एकदमै thanks भन्न चाहन्छु। उहाँले धेरै सपोर्ट गर्नुभएको थियो हामीलाई।
Okay, thank you so much होइन। र यहाँहरूले सुनिहाल्नुभयो हाम्रो गजलजीको, सङ्गीताजीको। यस्तै यदि तपाईँहरू पनि यस्तै एक्सपिरियन्स सेयर गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज केआइसी भिजिट गर्नुहोला।
KIC, KIC, Canada, Australia हुन्छ बेलायत नि। KIC।